उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। Mrs. Sanju Bhatta is a pathologist professionally, and alongside her medical career, she is also actively engaged in social work, making meaningful contributions to both healthcare and the community. उहाँको कार्यहरू हेर्ने हो भने उत्तिकै प्रशंसनीय छन्। Her achievements and dedication serve as an inspiration to countless women striving to make a difference in society and in country itself. So, Raksha Pant, Mrs. Nepal World 2025, Sanju Bhatta, Mrs. Nepal International 2025 हामीसँग हुनुहुन्छ। एकचोटि हाम्रा सम्पूर्ण स्टेजमा रहनुभएका टिमका लागि जोरदार तालीले सम्मान र स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो मुभिङ अहेड, हामीलाई सहयोग गर्नुहुने धेरै व्यक्ति, सङ्घ संस्थाहरू हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद व्यक्त नगरिकन हामी अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा I like to extend the special thanks to senior journalist and senior editor of Rajdhani Daily, Mr. Dabbu Chhetri sir. उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी Director of Auto Nepal Magazine, Mobility Channel Partner Mr. Roshan Shrestha सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै कृपया आसन ग्रहणका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अफिसियल भोटिङ पार्टनर खल्ती बाई आइएमई रहनु भएको छ, पूजा धामी, आसमा वैद्य, सिमरन वाइबा एन्ड सुवर्ण श्रेष्ठ। A very heartfelt thank you to each one of you. त्यसै गरी हाम्रो official makeup partner Cutie Care Beauty Hub and Training Center रहनु भएको छ। यस मेकअप पार्टनरका फाउन्डर सिनियर ब्युटिसियन चन्दा पुनज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अफिसियल डिजाइनर्स रहनु भएको छ सेन्ट्रल फेसन स्कुल, सेन्ट्रल फेसन स्कुलकी सञ्चालिका आकृति पन्तज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्पेसल thanks तपाईँको बजारबाट सुशील सङ्ग्रौलाज्यूलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। मुभिङ अहेड, हाम्रो अफिसियल रहन्छ, त्यस कारणले गर्दा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र one more time, thank you so much for continuous support and being there with us since the start of this journey. Mrs Nepal वर्ल्डका हरेक जर्नीमा साथ दिइराख्नु भएको छ। र यही भन्दै अब भने कार्यक्रमलाई अघि बढाउने क्रममा हामीसँग सेन्टर स्टेजमा रहनुभएका विशेष व्यक्तित्वहरूबाट यस कार्यक्रमका बारेमा अझै विस्तृत जानकारी गराउँदै अनुभवहरू सेयर गर्ने क्रमलाई पनि हामी अघि बढाउन गइरहेका छौँ। र सर्वप्रथम Official choreographer, National Director of Mrs. Nepal World Ashwini Kant Jha सरबाट कृपया आफ्ना मन्तव्य सुरु गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you सुस्मितज्यू। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सम्पूर्ण मिडियाकर्मी, हाम्रा मान्य अतिथिगणहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो मिसेस नेपाल वर्ल्ड 2026 आजदेखि विधिवत रूपमा हामी सुरुवात गर्दैछौँ। जस अन्तर्गत हामीले आजको दिनदेखि जति पनि मिसेस नेपाल वर्ल्डको लागि सपना देख्नुहुने सहभागीहरू हुनुहुन्छ, विवाहित महिलाहरू हुनुहुन्छ, सँगसँगै विवाहपछि उहाँहरूको सपनाको अन्त्य हुँदैन, उहाँको आफ्नो नयाँ परिचय हुनसक्छ भन्ने एउटा धारणा, एउटा नाराका साथ हामीले मिसेस नेपाल वर्ल्ड सञ्चालन गर्दै आइरहेका छौँ। र यो कार्यक्रममा हातेमालो गर्न यहाँहरूले जुन हामीलाई साथ र सहयोग दिइरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष त यसका क्राइटेरियाहरू हाम्रा निशु झा सरले नै बताउनुहुनेछ यसका मुख्य क्राइटेरियाहरू। यहाँहरू सबैलाई पुनः हृदयदेखि स्वागत गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। Thank you.
Thank you so much, Ashwini Kant Jha sir. उहाँले भनिसक्नु भएको छ, मिसेस नेपाल वर्ल्डसँग सम्बन्धित रहेर भनिनुपर्ने, जानकारीमा आउनुपर्ने कुराहरू निशु सरले केही समय पश्चात व्यक्त गर्नु नै हुनेछ। अहिलेलाई म फेरि पनि एक्नोलेजमेन्टको क्रमलाई अघि बढाउन चाहन्छु। हामीसँग रोज ब्युटी एकाडेमीका म्यानेजिङ डिरेक्टर, सिनियर ब्युटिसियन सोनी कारणजित म्याम उपस्थित हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मिसेस नेपाल वर्ल्डका कैयौँ संस्करणमा अफिसियल मेकअप पार्टनरका रूपमा रोज ब्युटी एकाडेमी जोडिराख्नु भएको थियो र निरन्तर औपचारिक रूपमा जोडिए पनि नजोडिए पनि उहाँको साथ र माया भने निरन्तर रूपमा प्राप्त भइरहेको छ आयोजक टिमलाई। So one more time, thank you so much to the whole team of Rose Beauty Academy. र पुनः आफ्ना मन्तव्यहरू व्यक्त गर्ने क्रमलाई अघि बढाइरहँदाखेरि म हामीसँग रहनुभएका तारा भूषालज्यूलाई कृपया केही सेयर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सोसल वर्कर हुनुहुन्छ, डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ लायन्स क्लब 325L का।
धन्यवाद बहिनी, मास्टर अफ सेरेमनी। आज हामी एउटा म आज भिन्न फरक विधामा उभिएको छु। आजको यस रिबन इन्टरटेनमेन्टका यो संस्थाका अध्यक्ष हाम्रा निशुकान्त झा सर, अफिसियली कोरियोग्राफर आयोजक अश्वनी सर, यसै गरी हामी एडभाइजरज्यूहरूलाई पाएका छौँ र यो वर्षका आकर्षकका केन्द्र अति नै राम्रा हाम्रा दुईजना मिस नेपाल वर्ल्ड रक्षा पन्त बहिनी 2025 र हामीले सन्जु भट्ट मिसेस नेपाल इन्टरनेसनल 2025 लगायत हामी यहाँ थुप्रै पत्रकारज्यूहरू, सहयोगी साथीहरू, स्पोन्सर साथीहरू, सम्पूर्ण हलमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत अभिवादन टक्राउँछु। आज हामी महिलाहरूको सशक्तिकरण, महिलाहरूको नेतृत्व, महिलाहरूले समाजमा पुर्याएका योगदान र महिलाहरूमा भएका मल्टिटास्कका कुराहरूको बारेमा छलफल गर्दैछौँ। पक्कै पनि महिलाहरूले समाजमा धेरै कुराहरू गरेका छन्। आज हामीले रक्षा पन्त बहिनी एउटा इन्जिनियर, उहाँ फरक विधामा आएर पनि आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ। हामीले यस्ता ब्युटी पेजेन्टबाट महिलाहरूमा एउटा आत्मविश्वास, मनमा रहेका कुण्ठाहरू बाहिर निकाल्ने, आफ्ना क्षमता प्रदर्शन गर्ने, समाजमा आफूभन्दा अवसर कम पाएका र कम भाग्यशाली महिलाहरूका सशक्तिकरण, उनीहरूका वृद्धि विकासका लागि सहयोग, धेरै कुराहरूमा सहयोग गर्छ। त्यसैले आज यो रिबन इन्टरटेनमेन्टलाई धेरै बधाई पनि दिन चाहन्छु। उहाँहरूको 2014देखिको यो यात्रा आजसम्म आइरहँदा थुप्रै महिलाहरूलाई उहाँले इम्पावर गरिसक्नु भएको छ। हाम्रा मिस नेपाल वर्ल्ड इन्टरनेसनलमा आफूलाई रिप्रेजेन्ट गर्दै गर्दा उहाँहरूले हाम्रो देशको कल्चर, हाम्रो संस्कृति, हाम्रा टुरिज्मका सम्भावनाहरू, थुप्रै कुराहरू साथै आफूलाई पनि विश्वभरि चिनाउने एउटा राम्रो अवसर र फोरम पाउनुहुन्छ र यो फोरम, यो मञ्च साँच्चै नै महिला सशक्तिकरणको लागि एउटा मुख्य केन्द्रबिन्दु जस्तो मलाई लाग्यो र धेरै हाम्रा समाजमा रहेका विवाहित महिलाहरू जो केही गर्न सक्दैन भनेर आफूलाई खुम्चाएर बस्नुहुन्छ, त्यो दिदीबहिनीहरूलाई मैले आह्वान गर्न चाहन्छु, यस्ता फोरमहरूमा आफूले सहभागी गरौँ, आफ्ना नेतृत्वलाई विकास गरौँ, राष्ट्र अन्तर्राष्ट्रमा आज आफूलाई चिनाउँ, हामीले हाम्रा समाजको लागि केही गरौँ, हाम्रो राष्ट्रको लागि केही गरौँ र हामी तमाम महिलाहरूका प्रेरणाका स्रोत बनौँ। यति भन्दै मैले हाम्रा दुवैजना बहिनीहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। यो वर्षभरि पक्कै पनि उहाँले समाजलाई केही न केही योगदान पुर्याउनु भएको होला। यो ट्याग पाइरहँदाखेरि केही न केही यो समाजले पाएको होला र यस्तै अबका दिनहरूमा पनि तमाम महिलाहरू, विवाहित महिलाहरू यो फोरममा जोडिएर समाजलाई केही गर्नुहुनेछ, आफूलाई परिचित बनाउनुहुनेछ भन्दै मेरो भनाइ टुङ्गाउँछु।
धेरै धेरै धन्यवाद तारा भूषालज्यू। र यसैलाई क्रमशः रूपमा अघि बढाउँदै गर्दा अब भने रिबन इन्टरटेनमेन्टका लिगल एडभाइजर कृष्ण ढुङ्गाना सरलाई पनि केही शब्द व्यक्त गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त रिबन इन्टरटेनमेन्टको यो मिसेस नेपाल वर्ल्ड 2026को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
वर्षीय यात्रा, रिबन इन्टरटेनमेन्टको 12 वर्षीय यात्रामा पूर्ण साथ सहयोग दिनुहुने तपाईँ आम सञ्चारकर्मी साथीहरूलाई म हार्दिकतापूर्वक कृतज्ञता प्रकट गर्न चाहन्छु। वास्तवमा मैले धेरै पटक भनेको छु, प्रमाणित पनि भएको छ। आज म एउटा वकिल बसेर यहाँ बोलिरहँदाखेरि मिसेस नेपाल वर्ल्ड र मिसेस नेपाल इन्टरनेसनलको ताज पहिरिने पात्रहरू एकजना इन्जिनियर हुनुहुन्छ, एकजना डक्टर हुनुहुन्छ। यो बडा गर्वको विषय छ। यो गर्वको विषयसम्म आइपुग्ने यात्रामा निशुकान्त झा र अश्विनीकान्त झाले गर्नुभएको सङ्घर्ष मैले डे वानदेखि देखेको छु। विवाहित महिला जो पारिवारिक सीमाभित्र, पारिवारिक घेराभित्र बस्न बाध्य बनाउने हाम्रो समाज छ, सामाजिक मानसिकता छ, त्यो मानसिकताको विरुद्धमा विद्रोह गरेर परिवारभित्रकी एउटी बुहारी, एउटी श्रीमती, एउटी आमा लगायतको भूमिकामा चुलो चौकोमा सीमित रहने महिलाहरूलाई विद्रोह गरेर बाहिर निकालेर यसरी चाहिँ यो सौन्दर्य प्रतियोगितामा सहभागी गराउनु नै ठुलो साहस हो। त्यो साहस चुनौतीपूर्ण थियो। त्यो चुनौतीलाई सुखद ढङ्गले ग्रहण गर्दै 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 आज 12 वर्ष यात्रा पुरा गरिरहँदाखेरि मलाई उहाँहरूप्रति चाहिँ नतमस्तक भएर नमन गर्न मन लाग्छ। निशुकान्त झा र अश्विनीकान्त झाप्रति म कृतज्ञ छु र उहाँहरूप्रति नतमस्तक छु र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। समाज आज पनि जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै कानुन निर्माण भए पनि भएका कानुनलाई बरु दुरुपयोग गर्नेतर्फ समाज उन्मुख छ। महिला हक अधिकारलाई स्थापित गर्नुपर्छ, महिलाको मानसिकतालाई चाहिँ नि सचेतन ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, महिलालाई चाहिँ सशक्त ढङ्गले समाजमा चाहिँ उतार्नुपर्छ भन्ने तर्फ समाज आज पनि अगाडि बढेको छैन। त्यो नबढेको अवस्थामा पनि यो मिसेस नेपाल वर्ल्डको यो संस्करणसम्म आइपुग्दाखेरि जति सफलता हात परेको छ त्यो अत्यन्तै सराहनीय छ। यो मिसेस नेपाल वर्ल्ड 2014मा सुरु भएदेखि आज 2026सम्म आइपुग्दाखेरि हरेक साल मैले यसलाई परिष्कृत रूपमा देखेको छु। हरेक साल नयाँ नयाँ कुराहरूको चाहिँ प्रोग्रेस भएको देखिन्छ र अहिले त्यही प्रोग्रेसकै क्रममा मिसेस नेपाल कोस्मो 2026 पनि जोडिन नयाँ टाइटल जोडेर उहाँहरूले ल्याउनु लाग्नु भएको रहेछ। यो सबै कुरामा तपाईँहरूलाई सफलता मिलेकै छ, मिल्ने नै छ। चुनौतीपूर्ण यात्रा हो, चुनौतीलाई सहज ढङ्गले आत्मसात गर्दै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हाम्रो साथ छ, समर्थन छ, सहयोग छ, सुझाव सल्लाहका लागि हामी सधैँ तत्पर छौँ। सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण पत्रकार साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको साथ र सहयोग, तपाईँहरूले गरेको समर्थनको कारणले आजसम्म यो कार्यक्रम सफल हुन सकेको हो भन्ने पनि मैले अनुभूत गरेको छु। म यस्ता अरू धेरै कार्यक्रमहरूमा पनि चाहिँ नि लिगल एडभाइजरको रूपमा जोडिएको छु, अरू चाहिँ यो सौन्दर्य प्रतियोगितामा पनि जोडिएको छु। तर media craze Mrs Nepal International र मिसेस नेपाल वर्ल्डको जति यो रिबन इन्टरटेनमेन्टले गरेको छ, यसको जतिको मिडिया क्रेज अरू कसैको पाएको छैन। त्यसकारण तपाईँहरू सफल हुनुहुन्छ र तपाईँहरूको साथ र सहयोग सधैँ रहिरहोस् भन्ने आग्रह पनि गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण ढुङ्गानाज्यू, लिगल एडभाइजर हुनुहुन्छ रिबन एन्टरटेनमेन्टका। र यही बीच फेरि पनि आफ्ना मन्तव्यहरू राख्ने क्रमलाई क्रमशः रूपमा जोडिरहँदा रिबन एन्टरटेनमेन्टका एडभाइजर विदुर गिरीज्यूलाई पनि केही शब्द राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। मिसेस नेपाल वर्ल्डका विभिन्न विधाबाट विजयी सुन्दरीहरू, कार्यक्रमका अध्यक्षज्यू कोरियोग्राफर सुकान्त झा, अध्यक्ष निशुकान्त झा र सहधर्मी पत्रकार मित्रहरू, म खासै लामो कुरा गरेर तपाईँहरूको धेरै समय लिन चाहन्न, एकदमै छोटकरीमा आफ्नो कुरा राख्छु। मैले नेपालमा सौन्दर्य प्रतियोगिता जति पनि भइरहेको छन्, साता साता सातामा हुन्छ, महिना महिनामा भइरहेको छ, कतिपय अवस्था त दिनहुँ पनि भइरहेको हुन्छ, होइन। तर प्रमुख रूपमा दुईवटा चाहिँ मैले सौन्दर्य प्रतियोगितालाई स्थापित भएको पाएको छु। एउटा मिस नेपाल, अर्को मिसेस नेपाल। अघि यहाँ कार्यक्रममा आउने बेलामा पनि तल लिफ्टमा सुरक्षा गार्डले कता जाने सर, मिस नेपालको कार्यक्रममा हो भनेर सोध्दै हुनुहुन्थ्यो। यसको मतलब के हो भने मिसेस नेपाल र मिस नेपाल भनेको पर्याय बनेको छ। यो कार्यक्रमको सफलता हो। यस्तै किसिमको सफलताका लागि आयोजक मित्रहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। सँगसँगै मलाई के लाग्छ भने मिसेस नेपाल वर्ल्ड एउटा महिलाहरूको प्रतियोगिता मात्रै होइन, यो सौन्दर्य प्रतियोगिता मात्रै होइन, यो आत्मविश्वास जगाउने एउटा मञ्च हो, यो दृढ निश्चय जगाउने मञ्च हो, यो आफूभित्र निहित अन्तर्निहित प्रतिभालाई उजागर गर्ने ठुलो अवसर हो। त्यस कारणले हरेक क्षेत्रमा, हरेक विधामा संलग्न विवाहित महिलाहरूले यसमा प्रतिस्पर्धा गरेर अगाडि आउनु ठुलो उपलब्धि हुन सक्नेछ। ताज जितिन्छ अथवा कुनै टाइटल जितिन्छ, यो मात्र यसको सफलता होइन। यसमा जति पनि कुराहरू सिकिन्छन् विभिन्न विज्ञहरूबाट, विभिन्न विषयका राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट जति पनि कुराहरू चाहिँ प्रशिक्षणबाट यहाँहरूले प्राप्त गर्ने हुनेछ, त्यो जीवन उपयोगी हुनेछ। त्यो परिवारको लागि, समाजको लागि र देशको लागि पनि त्यसले उपलब्धि नै हासिल गर्दछ। त्यस कारणले हरेक क्षेत्रका महिलाहरूलाई यो प्रतियोगितामा सहभागी हुनको लागि म सल्लाहकारको हैसियतले हार्दिक अनुरोध गर्दछु, आह्वान गर्दछु। केही शब्द राख्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक धन्यवाद।
Thank you so much, advisor of Ribbon Entertainment, Bidur Giri sir. Now it's time to hear from our title holders of 2025. र अब भने मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्तज्यूलाई कृपया आफ्ना एक्सपिरियन्सेस, जर्नी र यो प्रेस्टिजियस अचिभमेन्टलाई लिएर के कस्ता अनुभवहरू भए ती चिजहरू सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you so much, Sasmi ji. सर्वप्रथम त म यहाँ सबै उपस्थित हुनुभएका मिडियाकर्मी, हाम्रो माननीय गेस्टहरू सबैजनालाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आइदिनु भएकोमा, होइन, यहाँ बसिदिनु भएकोमा, हाम्रा कुराहरू सुन्न आइदिनु भएकोमा म धेरै धेरै नै आभारी छु। अब स्टार्ट कहाँबाट गर्नु पर्ला भनेपछि मैले मेरो लाइफ अब के भन्नु चलि नै रहेको थियो, होइन, त्यस्तो हुन्छ नि जबै गरिरहेको थिएँ, आफ्नो पढाइ कम्प्लिट गरेँ, तर कता न कता होइन सधैँ मनमा चाहिँ एउटा कुरा चाहिँ रहिरहने के अझै केही गर्न सक्छु कि, आफूमा पोटेन्सियल छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि फिल चाहिँ हुन्थ्यो है। तर अब अझै केही गर्न सकिन्छ कि भनेर भन्दा भन्दै भन्दा भन्दै विवाह पनि भयो है, तर त्यो अचिभमेन्टको एउटा सेन्स कहिले पनि आएन। बट मिसेस नेपालमा जोडिने मेरो पहिला त्यस्तो केही ठुलो प्लान पनि थिएन। बट विवाह भइसकेपछि पनि त्यो मनमा हुन्छ नि एउटा इच्छा आकाङ्क्षा सधैँ रहिरहने हो, त्यो चिजलाई चाहिँ मैले लिँदै जाँदै गर्दा चाहिँ मैले मिसेस नेपाल वर्ल्डको पेजेन्टलाई फलो गर्न थालेँ। लाइक मलाई इन्ट्रेस्टिङ लाग्यो कि लाइक नेपालमा पनि होइन एउटा विवाहित महिलाको लागि यति प्रेस्टिजियस एउटा सो हुँदो रहेछ र यसमा ब्युटी मात्र नभएर I think this is all about confidence होइन, presenting yourself in front of media होइन। मलाई त एक दुई वर्ष अगाडि इफ हेर्छु, आफूलाई हेर्छु, हेर्दाखेरि चाहिँ होइन यस्तो मिडियाको अगाडि आएर बोल्न सक्छु भन्ने त सोचेको पनि थिएन होइन। तर आज होइन यो मिसेस नेपाल वर्ल्डले यस्तो प्लेटफर्म दियो, यस्तो कन्फिडेन्स दियो होइन, I feel so proud होइन। मलाई अब अरू मेरो फ्यामिली फ्रेन्ड्स त प्राउड हुनु नै हुन्छ होइन, तर म आफू पनि आफूमा एकदम गर्व लाग्छ कि किनभने मैले कहिले यसरी हुन्छ नि यस्तो अगाडि आएर बोल्ने होइन, यस्तो आफूलाई प्रेजेन्ट गर्ने त्यस्तो कहिल्यै सोचेको थिएन कि। तर अब आज यसरी बस्न पाउँदा होइन, सबै मिडियाकर्मीहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा चाहिँ मैले लाइफमा केही न केही अचिभ गरेँ जस्तो चाहिँ फिल आउँछ। So I'm really proud of myself होइन, अरूले भन्नुभन्दा पनि म आफूलाई पनि एकदम thank गर्न चाहन्छु यो जर्नीमा। प्लस हाम्रो मिसेस नेपाल वर्ल्डको यो सबै अर्गनाइजिङ टिम, हाम्रो निशुकान्त सर, अश्विनी झा सर, अनि हाम्रो गङ्गा म्याम, सम्राट सर, सबैजनाहरूले होइन हामीलाई यति सपोर्ट गर्नुभयो होइन। यो फुल अफ जर्नी हामीमा यति धेरै मेमोरिजहरू छ कि अनि मलाई अझै पनि याद आउँछ कि हाम्रो ट्रेनिङको फर्स्ट डे होइन, सबैजना महिलाहरू, हाम्रो कलिग्सहरू भनौँ होइन, हाम्रो फेलो कन्टेस्टेन्टहरू भनौँ होइन, सबैजना एकअर्काको मुख हेर्नु भएको थियो होइन, कसैले कसैलाई चिन्नु भएको थिएन। अनि के हो के हो भनेर सबैको मनमा एउटा डाउट टाइपको पनि थियो होइन। तर त्यो फुल ट्रेनिङ जर्नीमा हामीले सबै फेलो कन्टेस्टेन्टहरूले एकअर्कालाई हामीले यति चिन्यौँ होइन, एकअर्काको स्टोरिजहरू सुनेर होइन। म अझै पनि भन्छु है, मैले यो मोस्टली सबै इन्टरभ्यूमा पनि भनिरहेको छु, I think I am very inspired by होइन, महिलाहरूको त्यो स्पेसली विवाहित महिलाहरूको स्टोरी सुनेर कि त्यो स्टोरी कस्तो हुन्छ भने उहाँहरूको यति धेरै स्ट्रगल हुन्छ, उहाँहरूको यति धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, बट the fact that त्यो रेस्पोन्सिबिलिटीहरू हुँदाहुँदै पनि उहाँ मिसेस नेपाल वर्ल्ड जस्तो प्लेटफर्ममा आएर आफूलाई रिप्रेजेन्ट गर्नको लागि त्यति इच्छुक, त्यति इच्छा रहेछ भन्ने कुराहरू देखियो कि त्यसमा चाहिँ महिलाहरू स्पेसली होइन, हाम्रो नेपालमा अझै पनि समाजमा कतिपय विवाहित महिलाहरूलाई त्यो एउटा के भन्छ रेस्पोन्सिबिलिटीको घेराले बाँधिरहेको छ है। त्यो रेस्पोन्सिबिलिटीहरू, फ्यामिलीहरू होइन, कति चिजहरू ला यो ब्युटी पेजेन्टमा गएर यो हुने हो कि नाक काट्ने हो कि यस्तो उस्तो उस्तो भन्ने अझै पनि कति छ नि त। तर मैले त्यो हाम्रो फेलो कन्टेस्टेन्टहरूलाई हेर्दा होइन, सबै कुराहरू हेर्दा चाहिँ I feel so inspired by each and every women हाम्रो त्यो लास्ट इयरको हाम्रो सबै फेलो कन्टेस्टेन्टहरूबाट। अनि स्टिल होइन, I believe कि म्यारिड वुमेनहरूको लागि कुनै कुराले पनि स्टपेज चाहिँ छैन। आफूमा गर्न सक्ने क्षमता छ भने, आफूमा कन्फिडेन्स छ भने, आफूले गर्न सक्छु भन्ने त्यो भावना छ भने प्लिज होइन, मिसेस नेपाल वर्ल्ड जस्तो प्लेटफर्म मात्र नभएर अरू जुन आफ्नो जे इच्छा छ, आकाङ्क्षा छ, त्यसलाई नमार्नु होला। अनि I think I want to welcome all the married women, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, please participate in this Mrs. Nepal World and you will definitely feel the change. जुन मैले आज चेन्ज आफूमा फिल गरिरहेको छु, I think जो पनि अहिलेको यो वर्षमा पार्टिसिपेट गर्नुहुनेछ उहाँले पनि केही न केही आफूमा चेन्ज फिल गर्नुहुन्छ and I promise that you will be proud of yourself. Thank you so much.
Thank you so much. धेरै धेरै धन्यवाद मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्तज्यू। आफ्नो इन्सपायरिङ वर्ड सँगसँगै यो ब्युटिफुल जर्नी हामीसँग सेयर गरिदिनु भएको छ and congratulations to you one more time for being an unstoppable woman. र सँगसँगै आफ्नो यो ताजलाई ताजसम्म मात्रै सीमित नराखिकन ताजसँग जोडिएर आउने कर्तव्यहरूलाई पनि यति राम्रोसँगले सम्हालेर अघि बढाइराख्नु भएको छ। We wish you a very wonderful journey ahead. So, having said that, it's now time to hear a few words from Mrs. Nepal International 2025, Mrs. Sanju Bhatta. I request her to kindly share her experiences, journey, and beautiful message with us all.
Thank you so much. Namaste and good afternoon, everyone. First of all, I would like to thank respected media personalities present here in this press meet for announcement of Mrs. Nepal International 2026. So, me being here today as Mrs. Nepal International 2025, this crown has been just more than just a crown to me, because it has given me the opportunity to represent Nepal and to show the resilience and spirit of Nepali women on an international stage on Mrs. World. So this is a forever pride that will stay with me. And so now when I look back, I realize that I hadn't always planned to be in a pageantry. Something inside of me already knew that I would be here someday. So here I am. And as you already know that I'm a doctor and I'm a pathologist actually. So my journey started being a medical person, and then now because I have seen that this inspiration can be taken from and we can influence people from different platforms. That's why I am here in a pageantry, and Mrs. Nepal World has given me this platform to inspire other women, other married women, and also to encourage them to not to be homebound and to come out and prove themselves and what to show people that what they are capable of. So I would like to thank my organizing committee. I would like to thank our national directors, Nisu Jha sir, Ashwini Jha sir, and my coordinators and entire Ribbon Entertainment team. Thank you so much for giving this platform to women and giving women's representation, in married women's, giving this platform to married women's where they can represent themselves and where not only in the national platform but also in the international world. The opportunity that I've got and where I got to meet so many wonderful women from 40 different countries. So they made me realize that all the women of entire world, they have got the same strength and same power and same courage. So हामीसँग पनि we have all this courage and power. So new session of Mrs. Nepal World 2026 is happening and the audition is happening on 23rd of Shrawan. So all the married women watching me, I would like to say, यदि हजुरहरूलाई पनि इच्छा छ, if you want to be part of this pageantry, if you have that courage and confidence to represent your country on international platform, come forward and give your best. And that's what I've done. I've always given my best, even during my training session, because our training session was almost 2.5 months, and I never missed even a single session. Not because I want to show my attendance or something, because I had that passion and dedication to be and to represent Nepal and to be the part of this winner of this Mrs. Nepal World pageantry. So that was the most important thing for in that moment. And during this journey, yes, this is the one of the most proudest thing that I've achieved in my life. Thank you so much. And at last, I would like to thank all of you again for being here, because all of you are responsible for all that visibility and recognition that Mrs. Nepal World is getting, and it has come this far. Thank you so much. Thank you.
Thank you so much, Mrs. Nepal International 2025 Sanju Bhatta, त्यसै गरी Mrs. Nepal World 2025 Raksha Pant, दुवैजनाको लागि जोरदार ताली। Their remarkable achievements is truly inspiring, and thank you so much one more time for representing the spirit of confidence, grace and empowerment. Women empowerment को कुरा हामी गरिरहेका हुन्छौँ, तर वुमेन एम्पावरमेन्टका सँग जोडिएर आउने विषयवस्तुहरू थाहा पाउनको लागि, देख्नको लागि टाढा जानै पर्दैन। हामीसँग यहाँ दुईजना ब्युटिफुल म्यारिड वुमेन बसिराख्नु भएको छ। So thank you so much. तपाईँको जर्नी एकदमै शुभ रहोस्, सक्सेसफुल रहोस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै, now it's time to hear from the chairperson of Ribbon Entertainment, who is also pageant director, Mr. Nishu Kant Jha. उहाँलाई पनि आफ्ना शब्दहरू राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। हजुरहरूलाई यो रिबन इन्टरटेनमेन्टको इतिहासदेखि लिएर हामीले वर्तमानसम्म के कस्ता एक्टिभिटिजहरू गरिरहेछौँ, त्यो सबै कुराहरू हामीले अडियो भिजुअल मार्फत देखायौँ नै। 2014देखि इस्टाब्लिसमेन्ट भइसकेपछि 2015मा हामीले मिसेस नेपाल इन्टरनेसनल भनेर चाहिँ सुरुवात गऱ्यौँ यो पेजेन्टलाई चाहिँ। त्यसपछि बिस्तारै इन्टरनेसनलको फ्रेन्चाइजी पनि लियौँ। हाम्रो इन्टरनेसनलको फ्रेन्चाइजी भनेको सिङ्गापुरको, र त्यसपछि 21बाट चाहिँ हामीले स्टार्ट गऱ्यौँ मिसेस नेपाल वर्ल्ड भनेर। अलिकता वर्ल्डमा पनि इन्ट्री गरौँ भनेर मिसेस नेपाल वर्ल्ड भनेर अझ परिमार्जित रूपमा त्यसरी सुरुवात गऱ्यौँ। 2021, 22 पनि कोभिडको पिक थियो, त्यस कारणले हामीले गर्न सकेनौँ। 23, 24, 25 कन्टिन्यू सेसन चलिरहेछ र अब अहिले चाहिँ हामी 26मा पनि आइसकेका छौँ भने यसको आजबाट विधिवत रूपमा हाम्रो फर्म्स खुलेको छ र फर्म्स ओपन भइसकेको छ। फर्म्स चाहिँ खल्तीबाट भर्न सकिन्छ र हाम्रो ribbonintertainment.com.np भनेर पनि वेबसाइट छ, त्यहाँबाट पनि फर्म्सको सेक्सनमा छ, त्यहाँबाट फर्म खोल्न मिल्छ, हेर्न मिल्छ, भर्न मिल्छ। अब यसको अडिसन चाहिँ 23rd श्रावणमा छ र हाम्रो ग्रान्ड फिनाले चाहिँ 14th कार्तिकमा छ। र यो वर्षबाट हामीले एउटा अझै टाइटल थपेर लिएर आएको छौँ। त्यो भनेको मिसेस नेपाल कस्मो भनेर। स्टेज एउटै, प्लेटफर्म एउटै, तर टाइटल चाहिँ हामीले तिनवटा एक्स्ट्रा टाइटल दिइरहेछौँ। Mrs Nepal World, Mrs Nepal International, Mrs Nepal Cosmo. अब बिचमा एउटा टाइटल छ एमएस नेपाल इन्टरनेसनल भनेर। त्यो चाहिँ हाम्रो क्याटेगोरी क्राइटेरिया अन्तर्गत जो जो सिङ्गल महिलाहरू हुनुहुन्छ, जस्तै म्यारिड तर डिभोर्स्ड या विडो होइन, उहाँहरूको लागि चाहिँ त्यो क्याटेगोरी छुट्याइएको छ। अब मुख्यतः क्राइटेरिया अन्तर्गत लिएर आउनु पर्दाखेरि हाम्रो उमेरको समूहको क्राइटेरिया भनेको 21देखि 50सम्म छ। हाइट र वेटको क्राइटेरिया छैन र म्यारिड, डिभोर्स, सिङ्गल लेडी उहाँहरू सबैजनाले पार्टिसिपेट गर्नुहुनेछ, हुन सक्नुहुनेछ। वन्स म्यारिड चाहिँ हुनु पर्यो र अहिले तत्काल नेपाली सिटिजन नै तर विदेशमा जो जो जस्तो व्यक्तिहरू विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ नेपालमा आएर या त्यहीँबाट अनलाइन अडिसन दुइटै हामी लिन सक्छौँ होइन। उहाँहरूको लागि पनि यो अडिसन खुला भएको छ। अनि अब नेपाल बाहिर भयो तर नेपालभित्रै काठमाडौँभन्दा बाहिर होइन, त्यो पनि हामी विभिन्न चरणमा पोखरा, इटहरी, विराटनगर यो ठाउँहरूमा चाहिँ हामी जाँदैछौँ र त्यहाँबाट पनि जतिजना सेलेक्टेड हुनुहुन्छ सबैजना लाई काठमाडौँ लिएर आएर 45 दिने हामी प्रशिक्षण कार्यक्रमहरू विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलका या फर्मेटका कार्यक्रमहरू चाहिँ के अरे ट्रेनिङहरू चाहिँ हामी उपलब्ध गराउँछौँ विभिन्न प्रशिक्षकबाट। अब यो पेजेन्ट चाहिँ एउटा हाम्रो लागि एउटा इमोसन हो, एउटा धेरै नै मेहनत, धेरै नै परिश्रम गरिसकेपछिको उपज हो यो इभेन्ट। हिजोसम्म हाम्रो कन्सेप्टमा सीमित थियो भने आज हामीले फ्लोरमा लिएर आएको छौँ। भोलि इभेन्ट हाम्रो भनौँ न जो जो जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको हुनेछ र त्यसपछि फाइनलमा चाहिँ एकजना विजेताको यो टाइटल हुन जान्छ र सहर्ष पनि हामी त्यो कुरा स्वीकारेर अगाडि उहाँहरूलाई टाइटल उपलब्ध गराएर क्राउन लगाइदिएर होइन हामीले त्यो कुरालाई सेलिब्रेट गर्छौँ। यति सबै भन्दै गर्दाखेरि यहाँ जतिजनाहरू आउनु भएको छ, उपस्थित हुनुभएको छ, मिडियाकर्मीहरू होइन, भ्यालुड गेस्टहरू जतिजना आउनु भएको छ सबैजनालाई thank you so much. तपाईँहरू यहाँ आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकारेर। अरू केही जानकारीहरू पनि हामी लिन सक्छौँ, फेरि पनि लिन सक्छौँ र जतिजना आइदिनु भयो धेरै धेरै धन्यवाद। अब हामी क्वेसन एन्सर सेसनमा लागौँ, त्यसका लागि।
Thank you so much Nishu sir. र मिसेस नेपाल वर्ल्डसँग सम्बन्धित रहेर कति जानकारीहरू प्रदान गरिसक्नु भएको छ र यही भनिरहने क्रममा यदि तपाईँहरूबाट अझै पनि केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने अहिलेलाई भने we open for question answer floor. So केही प्रश्नहरू छन् भने हामीसँग रहनुभएका हाम्रा सञ्चारकर्मीज्यूहरू, उपस्थित महानुभावहरूलाई प्रश्न राख्नको लागि हार्दिक अनुरोध गर्दछु। केही छन् जिज्ञासा भने राख्न सक्नुहुन्छ? ओके, सो कुनै पनि प्रश्न नआइरहँदाखेरि हामीले आशा गरेका छौँ मिसेस नेपाल वर्ल्डसँग सम्बन्धित रहेर हुनुपर्ने जानकारी सबै प्राप्त गरिसक्नु भएको छ र धेरै धेरै धन्यवाद फेरि पनि। हाम्रो अडिसन 23rd of श्रावणमा हुन गइरहेको छ। तपाईँहरूसँग रहनु।